साँच्चै नै सराहनीय छ। हामीहरूले उहाँलाई साथ दिनु भनेको हामी राष्ट्रभक्त हुनु, हामी राष्ट्रभक्त नेपाली हौँ भन्ने पहिचान हो। र अर्को कुरा म यहाँ अवगत गराउँदछु कि अब यो लङ्गडो संविधान होइन। मैले यहीँबाट भन्दछु कि राष्ट्रिय स्वतन्त्र पार्टीको रबि लामिछानेलाई पनि यही व्यवस्थाले भुमरीमा पार्यो। त्यसैले गर्दाखेरि मैले रविजीलाई पनि यहीँबाट आग्रह गर्दछु कि अवस्था होइन, सहकार्य गरौँ व्यवस्था परिवर्तन गर्नको लागि। र यो भन्दछु कि म कि अहिले साउदी, कतार, मलेसियामा 6 महिनाको बच्चा, दुधे बच्चालाई छोडेर सुत्केरी महिला श्रम गर्नको लागि विदेशमा गएको छ। यो व्यवस्थाले ल्याएको हो। त्यसैले गर्दाखेरि यो व्यवस्थालाई परिवर्तन गर्नुपर्छ। 65 63को जनआन्दोलनमा हामीले धर्म निरपेक्षता गर्छौँ, हामीले राजतन्त्र फ्याँक्छौँ भनेर हामी सडकमा आएका थिएनौँ। तर पनि 2072को लङ्गडो संविधानले पार्टीका दलाली नेताहरूले विदेशीको 35 अरबमा बिकेर आफ्नो धर्म संस्कृति बोके र यी पार्टीका दलाली नेताहरूले नेपाली जनता समुदाय समक्षमा हामी धर्मनिरपेक्षता गर्छौँ भनेर म्यान्डेटको भोट ल्याएर धर्मनिरपेक्षता गरेका होइनन्, चोरी बाटोबाट गरेका हुन्। यो कुरा पनि तमाम नेपाली जनताहरूले बुझ्न जरुरी छ। त्यसैले गर्दाखेरि यो 72को लङ्गडो संविधान अब हामीलाई चाहिँदैन। यो 72को लङ्गडो संविधानले 65,000 भएका यातायात मजदुर व्यवसायीको सम्बोधन कहीँ पनि गरेको छैन। तपाईँहरूले संविधानका पाना पल्टाएर हेर्नुहोस्। यदि यातायात मजदुर र व्यवसायी भएन भने डाक्टरको हातमा सुई र न्यायाधीशको हातमा कलम पनि पर्ने छैन, देश ठप्प हुनेछ। त्यसैले गर्दाखेरि हाम्रो अभियानलाई साकार पार्नको लागि र नेपाललाई पुनः हिन्दू वैदिक सनातन हिन्दू अधिराज्य कायम गर्नको लागि सम्पूर्ण यातायात व्यवसायी साथीहरूलाई म यहीँबाट आग्रह गर्दछु र सम्पूर्णलाई आफ्ना मुद्दाहरू र यो लङ्गडो संविधानलाई फ्याँक्नको लागि, सडकलाई जाम गर्नको लागि र यातायात ठप्प गर्नको लागि पनि म यहाँबाट विनम्र अनुरोध गर्दछु। र अर्को कुरा भनेको फलाम काट्नको लागि फलाम नै चाहिन्छ। 72को संविधान ल्याउँदाखेरि विदेशीका डिजाइनबाट धर्मनिरपेक्षता ल्याइएको थियो। त्यसैले गर्दाखेरि 1 अरब 40 करोड भारतमा बस्ने हिन्दू धर्मावलम्बीहरूको सहयोग र सपोर्टमा र अखिल भारत हिन्दू महासङ्घको सहयोगमा पुनः नेपाल हिन्दू अधिराज्य हुनेछ र हामीले प्रचण्ड आन्दोलनको घोषणा पनि गर्दैछौँ। र म यहाँलाई यो कुरा पनि अवगत गराउन चाहन्छु, 20 गतेबाट राष्ट्र, राष्ट्रियता र धर्म बचाऊ भन्ने दुर्गा प्रसाईज्यूले चालेको अभियानमा सम्पूर्ण राष्ट्रवादी साथीहरू एकीबद्धता हुनुहोस्। किन भन्दा यो देश भनेको कुनै पनि दलाली नेताको होइन। अहिलेको समय सन्दर्भमा दुर्गा प्रसाईले उठाएको आवाज साँच्चै नै सराहनीय छ। हामीहरूले उहाँलाई साथ दिनु भनेको हामी राष्ट्रभक्त हुनु, हामी राष्ट्रभक्त नेपाली हौँ भन्ने पहिचान हो। र अर्को कुरा म यहाँ अवगत गराउँदछु कि अब यो लङ्गडो संविधान होइन। मैले यहीँबाट भन्दछु कि राष्ट्रिय स्वतन्त्र पार्टीको रबि लामिछानेलाई पनि यही व्यवस्थाले भुमरीमा पार्यो। त्यसैले गर्दाखेरि मैले रविजीलाई पनि यहीँबाट आग्रह गर्दछु कि अवस्था होइन, सहकार्य गरौँ व्यवस्था परिवर्तन गर्नको लागि। र यो भन्दछु कि म कि अहिले साउदी, कतार, मलेसियामा 6 महिनाको बच्चा, दुधे बच्चालाई छोडेर सुत्केरी महिला श्रम गर्नको लागि विदेशमा गएको छ। यो व्यवस्थाले ल्याएको हो। त्यसैले गर्दाखेरि यो व्यवस्थालाई परिवर्तन गर्नुपर्दछ। हामीहरूलाई अवगत छ कि यो देशको रेखाङ्कन भनेको राजा महेन्द्रले कोर्नु भएको थियो र जति पनि उद्योग कल कारखानाहरू खुलेका थिए सम्पूर्ण उद्योग कल कारखानाहरू बन्द छन्। र अहिलेको यो ब्याङ्कको चर्को ब्याजले गर्दाखेरि र यो व्यवस्थाले गर्दाखेरि तमाम नेपाली जनतालाई सटर बन्द गर, उद्योग बन्द गर, पासपोर्ट बनाऊ र रेमिटान्स पठाऊ हामीलाई र त्यही रेमिटान्समा हामी मोज मस्ती गर्छु भनेका हुन्। त्यसैले गर्दाखेरि म यहाँलाई आग्रह गर्दछु कि अब हाम्रो पालो आइसकेको छ। जति बुढो भए पनि बाघले शिकार गर्छ, घाँस खाँदैन। त्यसैले म गणतन्त्रवादीहरूलाई चेतावनी दिन चाहन्छु कि सुतेको बाघ अब बिप्लिसकेको छ। त्यसैले गर्दाखेरि तपाईँहरू होसियार हुनुहोस्। तपाईँहरू न घरको न घाटको भइसक्नुभयो। नेपालमा बस्ने भने तमाम नेपाली जनताहरूले तपाईँ।
तपाईँहरूको दिनगन्ती अब आजबाट सुरु भयो भन्दै र यहाँ मभन्दा पनि पछाडि थुप्रै वक्ताहरू हुनुहुन्छ। भन्न त यहाँहरू समक्ष धेरै कुराहरू थिए, तर पनि म यो कुरा अन्तिममा जाँदा जाँदै भन्दछु कि 40 लाखभन्दा बेसीको रेमिटेन्स पठाएर हामीले यो राज्य चलाएका छौँ भने जब हात पाखुरो बसिसकेपछि, स्वदेशमा फर्किसकेपछि त्यो रेमिटेन्स पठाउने साउदी, कतार, मलेसिया, दुबईबाट पठाउने तपाईँ हाम्रा दाजुभाइलाई यो राज्यले केही व्यवस्था गरेको छैन। यदि हिन्दू अधिराज्य आएर हामीले हाम्रो व्यवस्था परिवर्तन गरौँ भनेदेखि ती रेमिटेन्स पठाउने सम्पूर्ण दाजुभाइहरूको ग्यारेन्टी म लिनेछु। र म भन्दा भन्दै हामीले यो देशलाई द्वन्द्वमा होइन, हामीले 17,000को हत्या गर्ने होइन, हामीले हतियार उठाउने होइन, हामीले कुनै महिलाको सिउँदोको सिन्दुर पुछ्नु छैन, कुनै बालबालिका टुरो बनाउनु छैन, कुनै वृद्ध अवस्थाका बुवा आमाहरूलाई बुढेसकालको सहाराहरू खोज्नु छैन र कसैलाई अपाङ्ग बनाउनु छैन। हामीले शान्तिपूर्ण हिसाबले हामीले यो देशलाई परिवर्तन गर्नु छ। त्यसैले गर्दा यो देशलाई परिवर्तन गर्नको लागि हातमा हात मिलाउँदै, हाते मालो गर्दै संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा अब हिन्दू महासभामा परिणत हुँदैछ र हिन्दू महासभामा हात मिलाउनको लागि म विनम्र अनुरोध गर्दै र भन्न त धेरै कुराहरू थिए, मभन्दा पछाडि।